नमस्कार, म एलिजा गौतम, आम जनता पार्टी नेपालको उपाध्यक्ष र खसारे महिला तर्फ सूची नम्बर 1 मा छु, समानुपातिक उम्मेद्वार। हजुर, र अब आउँदै गरेको निर्वाचनमा हजुरहरूले चाहिँ आम जनता पार्टी नेपालको चुनाव चिन्ह मोबाइल छ। हजुरहरू सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, मोबाइलमा मतदान गरिदिनु होला। म समानुपातिक उम्मेदवार खसारे महिला तर्फ सूची 1 नम्बरमा छु। हजुरहरूले नेपालभरबाट मलाई मतदान गर्न सक्नुहुनेछ। मेरो सङ्कल्प पत्रमा कृषि क्रान्ति र नीतिमा सुधार, महिला सशक्तिकरण तथा निर्णय प्रक्रियामा आधा सहभागिता, बालबालिकाको सुरक्षित उज्जवल भविष्य, युवा रोजगारी विदेशमा होइन, आफ्नै देशमा रोजगारी व्यवस्थापन हुनुपर्छ। धेरैवटा मध्येमा म तीनवटा चाहिँ हजुरहरूलाई भन्न चाहन्छु। कृषि क्रान्ति र नीतिमा सुधार हुनुपर्छ, महिला सशक्तिकरण तथा निर्णय प्रक्रियामा आधा सहभागिता, बालबालिकाको सुरक्षित र उज्जवल भविष्य र मेन एउटा 4 नम्बरमा म के भन्न चाहन्छु भने युवा रोजगारी विदेशमा होइन, आफ्नै देशमै रोजगारी, स्वास्थ्य र शिक्षा सुधार, यी सबै कुरामा हाम्रो देशमा नयाँ नीति र नियम परिवर्तन आउनुपर्छ र युवा रोजगारी चाहिँ नेपालमै हुनुपर्छ, विदेशमा होइन। सामाजिक न्याय, स्वास्थ्य र शिक्षामा सुधार, यो हाम्रो नैतिक अधिकार हो, कुनै सुविधा होइन गर्दछु। यी तीनवटा चारवटा एजेन्डाले मात्रै पुग्दैन, हाम्रो देशमा धेरै परिवर्तन आउनुपर्छ, नयाँ नीति नियम हुनुपर्छ र यी सबै कुरालाई ध्यान आकर्षण गरेर हामीले नयाँ उज्यालो नेपाल बनाउनुपर्छ। धन्यवाद। हजुर, आम जनता पार्टी नेपाल मोबाइल चिन्हमा हजुरहरूले मतदान गरी विजयी गराइदिनु होला। एकचोटि विश्वास गर्नुहोस्, एकचोटि हेर्नुहोस् र आउने दिनमा नराम्रा यी कुराहरू सबै कुरा हटेर जानेछन्। धन्यवाद।